कार्यालयमा यसरी मास्क लगाएर बसेका यी व्यक्ति को होलान् अनि किन उनले यसरी मास्क लगाएर बस्नु परेको होला? तपाईलाई लाग्न सक्छ रुगा खोकी अरूलाई नसरोस् भनेर यिनले मास्क लगाएका होलान् वा जाडोसँग बच्न उनले यसो गरे होलान्, तर नझुकिनुस्, त्यस्तो केही होइन। यी को हुन् र किन मास्क लगाएका होलान् त्यो जान्नु अगाडि यो दृश्य हेर्नुहोस्। यिनको चर्तीकला हेरेपछि मास्क लगाउनु पर्ने कारण तपाईले पनि अनुमान गर्नुभयो होला। यी हुन् एकजना सरकारी कर्मचारी जो हरेक दिन रक्सी खाएर कार्यालय आउँछन् र यसै गरी मास्क लगाएर बस्छन्। अनि सेवाग्राहीका काम गर्नु त कता हो कता, बरु यसरी रमाइलो गर्छन्।
मैले त्यस्तो खाएको छैन। म हजुरलाई के भन्छु, मर्जी हुन्छ भने मैले लेख्नुपर्छ भने मेरो हातमा कलम छ है। होइन हजुरको होइन, हजुर लेख्न सक्नुहुन्छ, गुड एकदम। नभन्ने मान्छेलाई मेरो टेबलमा ल्याउनु न, उनलाई कुर्सी दिन्छु
जति बेला पनि रक्सीले लट्ठिएर बस्ने यी अधिकारी हुन् धनगढी उपमहानगरपालिका वडा नम्बर 6 का सचिव करुणाकार जोशी अर्थात् करुणा सर। जति बेला पनि रक्सीमा मस्त करुणा सरले काम नगरेपछि सेवाग्राही आक्रोशित छन्।
भोलिबाट जाने वाडामा ताला लगाउनु भन्दा वैकल्पिक अर्को म केही पनि देख्दैन। अब यो स्थितिमा जाने 6 नम्बर वाडालाई यो स्थिति बनाइसक्यो यिनीहरूले। अहिलेको आजको स्थिति यो खुल्याम आम दिन दिहाडी यसो गरी आफ्नो कार्यकक्षमै जाने आएर जाने यो मदिरा सेवन गरेर यत्रो सेवा गराइलाई अलपत्र फालिदिनु भनेको यहीभन्दा ठुलो जाने अन्याय घटना जस्तो केही पनि देख्दैन हजुर।
सधैँजसो रक्सीमा रमाउँदै कार्यालय पुग्ने जोशीसँग प्रहरी पनि हैरान भइसकेको छ। अहिलेसम्म 12 पटक प्रहरी चौकीमा लगेर राखियो, तर करुणा सर सुध्रिएनन्। उनका कारण सेवाग्राही मात्र होइन, जनप्रतिनिधि पनि दिक्क छन्।
12 पल्ट उहाँ डिएसपी साहबले भन्नुभयो, 12 पल्ट लगिसक्यो, अब त्योभन्दा म गर्न सक्दैन, तपाईँहरू जेल पठाउनुहुन्छ भने पठाउनु। मैले नगरपालिकामा लग्नुहोस्, त्यहाँबाट पठाउनुभयो। त्यहाँ पनि कर्मचारी नभएर समस्या भइरहेको छ, काम चलाउनुहोस् भनेर उहाँसँग चाहिँ कुरा गर्नुभएको छ।
कारबाहीका लागि सिफारिस गरे पनि कर्मचारी अभावमा करुणा सरलाई नै वडासचिव राखिराख्नु परेको अध्यक्ष चौधरीको गुनासो छ। सचिव करुणा सरले काम नगरे पनि रमाइलो चाहिँ भरपूर दिएका छन्।
है। फेरि यो खोलिदियो, दाढी बनाएको छ।
हिमालय टेलिभिजनका लागि धनगढीबाट शङ्कर बोहराको रिपोर्ट।